ल नमस्कार साथीहरू, हामी चाहिँ अहिले यहाँ एउटा घरको चाहिँ म चाहिँ के छ घार निरीक्षण गर्न गइरहेका छौँ। अस्ति चैतमा आएको मौरी हो, चैतमा हुल निर्यास भएको मौरी हामीले घारमा राखेका थियौँ। अहिले चाहिँ महको अवस्था के कस्तो छ हामी हेर्न गइरहेका छौँ। हामीसँग चाहिने टुल्सहरू सबै यहाँ रेडी अवस्थामा छ। ल देख्न सक्नुहुन्छ, ढक्कन चाहिँ मैले खोलिसकेको छु। एकदम अलि छुचो छ यो मौरी चाहिँ। ल देख्न सक्नुहुन्छ, धेरै होइन, यो असारको महिनामा चाहिँ अस्ति भर्खर आएको मौरीले पनि यति राम्रो काम गरेको छ। अब यिनीहरूको मह चाहिँ हामी अलिअलि दुई चारवटा फ्रेम चाहिँ झिकिदिन्छौँ, खासै धेरै छैन। चैतमा आएको मौरीले यतिको राम्रै काम गरेको होइन भाइ?
हो दाइ हो, एकदम मेहनती रहेछन् मौरीहरू।
हामीले यो क्यारेटको धुवाँ यसरी लगाएर मौरी चाहिँ तलतिर धपाउने प्रयास गर्दैछौँ। राम्रोसँग सिल गरेको छ। अघि त यसो घार खोलिदिने बित्तिकै प्याट्टै आएर टोकिदिरहेको है,
तर पुरै नभरे रहेछ नि राम्रोसँग।
पुरै भरेको छैन, एउटा दुइटा यो तिन चारवटा त छ कि, यति त छ नि त होइन। झिक्दिउँ।
राम्रो हो नि, अलि बाङ्गो टुङ्गो रहेछ चाका।
यो यस्तो फ्रेममा यसरी नै लगाउँछन् कि यिनीहरूले। अब यो खाली फ्रेमहरू हटाइदिने हामीले। अब यहाँ यो बर्खामा चाहिँ यसको खासै काम हुँदैन नि त, अब यो भर्ने कुरा आउँदैन। ल हेर्नु होला, पुरै यस्तो दामी नेक्टर छ यी है,
बबाल बबाल।
फेरि आगो यहीँ झर्छ कि फेरि। यस्तो राम्रो छ। यिनीहरूले फोर्नलाई सकेछन् कि भाइ,
के गर्न?
यिनीहरूले कि यो सिल तोड्नलाई भएछन् कि।
ए
झिक्दिउँ है त ल साथीहरू।
ल
ल कति होला र यहाँ? 1.5-2 केजी।
छ होला। आमामामा
ल यहाँ ड्रोन पनि छ यी भाले,
त्यो खतरा भएछ,
धेरै नलगाउँ यार, एउटा छ यस्तो छ है त। यता हाम्रो क्यामेराम्यानतिर नजाऊ है, हाम्रो क्यामेराम्यान अलि टोकिदियो भने।
फुल्लिन्छ फेरि।
यो चाहिँ आधार चाका प्रयोग नगरेको मह हो साथीहरू, देख्न सक्नुहुन्छ।
चैतमा आएको मौरीले यत्तिको बवाल काम गरिदिएपछि त मङ्सिरमा कस्तो होला भन्ने सोच्दैछु। है।
खतरा छ त यो त झन्। मङ्सिरमा त फुल भएर नि अझै माथि आउँछ होला।
यसलाई चाहिँ म अर्को च्याम्बर थपिदिनु पर्ला कि।
हुन्छ। बब्बाल भएछ, मोटे न मोटे चाका लागेछ नि।
अनि
त्यो 1 किलोको छ त्यो।
झन्डै होला यार, यत्तिकै वेट गर्ने हो भने त 1 केजी नै छ होला।
सही छ त। खै यता ल्याउनु त। आम्मामा, चबी चबी म रहेछ नि है।
त्यो खाँदा पनि चोपिलो कि च्वाक्क हुन्छ त। सब पाकेको म होइन यस्तो।
मुखै रस आयो।
खासै राम्रो चाहिँ भएन अहिले महहरू, सबै घरमा सोचे जति चाहिँ भएन। तपाईँहरूकोतिर के कस्तो छ त्यो चाहिँ हाम्रो कमेन्ट बक्समा गएर यसो कमेन्ट गर्नु होला। भट्टाभट्टा हामीले यो झिकिहाल्नुपर्ने हुन्छ। फेरि अहिले यहीँ मौरी आएर लुट लडाइँ गर्छ। ल यो त कस्तो लगाएछ हौ।
त्यहीँ जमेछ नि है दुइटा। ओहो, खत्रै भएछ नि हौ। तिनटै एकैचोटि जमेछ।
ठिक छ, यसमा नेक्टर छ गरी छ न त, नजिकौँ होला।
त्यत्तिकै राखिदिनु।
यसलाई चाहिँ यहीँ राखौँ, बाँकी यति छ। ल साथीहरू, हामीले चाहिँ मह झिकेर भ्याइसक्यौँ है त। यति हो, जे होस् 2.5 केजी अथवा 3 केजी जति होला। छिटो हुन्छ कि अब यो आधुनिक घरमा चाहिँ फ्याट्ट फ्याट्ट झिक्नु पाउँछ नि त भाइ, होइन?
सजिलो।
यसरी मिलाएर राखिदिन पायौँ नि त, होइन?
पाइयो पाइयो।
ल साथीहरू, हामीले चाहिँ मह झिकेर सक्यौँ। ल हाम्रो मह चाहिँ यति छ। ल एक सब्सक्राइब चाहिँ गर्नु होला हाम्रो च्यानललाई भन्दै आजको भिडियोबाट हामी बिट मार्छौँ है त। धन्यवाद।